निलो देखेन हो यसमा त। निस्किया जस्तो लाग्यो।
निस्किसक्यो।
यो रातोमा चाहिँ के? रातोमा जस्तो लाग्यो मलाई।
त्यही रातोमा हो कि?
उताबाट गएछ।
अस्ति बिहिबार मुद्दा दर्ता भएपछि शुक्रबार हिजो बयान कार्य सम्पन्न भयो होइन। आजबाट सुरुबाट फर्स्ट आवरमै अब 11:30 11:45बाट बहस सुरु भएको थियो र सरकारी वकिलको तर्फबाट सहन्यायाधिवक्ता चन्द्रकान्त खनाल अनि जिल्ला न्यायाधिवक्ता हरिप्रसाद रेग्मी, उमाकान्त पौडेल र सहायक जिल्ला न्यायाधिवक्ता सिर्जना ढकाल चारजनाबाट सरकार तर्फबाट बहस भयो र प्रतिवादी महराको तर्फबाट वरिष्ठ अधिवक्ता लव मैनालीको बहस भयो र अरू अन्य बाँकी प्रतिवादीको तर्फबाट अनि बहस वकिलहरूको कानुन व्यवसायहरूको बहस गर्ने त्यो बाँकी रहेको हुनाले आजबाट भोलि 10 बजे उपस्थित गराउने गरी आज त्यो बहस आजको सम्पन्न, भोलि आदेश, आज भोलि उपस्थित गराउने, प्रतिवादी उपस्थित गराउने बहस को क्रममा उपस्थित गराउने गरी आज आदेश भएको छ। अब अहिले हेर्दाखेरि वकालतनामा हेर्दाखेरि 32 जनाको देखिएको छ। अब आज एकजनाको भयो। अब कतिजनाले अब त्यो व्यवस्थापन गर्दाखेरि उहाँहरू सबैले बहस गर्नुहुन्छ भने त अब अदालतले उपलब्ध गराउनै पर्छ होइन। र उहाँहरूले अब कम्प्रोमाइज गरेर कतिजनाले गर्ने उहाँहरूको निर्माण गर्ने कुरा हो। अब 32 जनाको छ आज भनौँ न सरकारी वकिलको तर्फबाट आज 4जना प्लस प्रतिवादीको तर्फबाट एकजनाको बहस भयो। अब भोलि 32 जना अहिले देखिन्छ वकालतनामा, उहाँहरूले सबैले गर्नुभयो भने बहस गर्नु सायद भोलि सकिहाल्ला पनि। र उहाँहरूले अन्डरस्ट्यान्डिङ भएर अब कमजना कम व्यक्तिहरूले नै वकिल साहबहरूले बहस गरेर त्यसलाई भोलि नै छुट्याउने सकाउने त्यस्तो निर्णयमा पुग्नु भयो भने भोलि निर्णय हुन सक्छ, आदेश हुनसक्छ।